नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता सिसिटिभी छ, यता चाहिँ तपाईँको मेन गेट छ, यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट रहेको छ है, रिमोट। अनि यता पछाडि चाहिँ आठवटा घर रहेको छ, हेर्नुहोस्, आठवटा घर। अनि यो सबै किन भनेको भन्नुहुन्छ भने यता सिसिटिभीतिर आँखा लगाइराख्नुपर्छ, हेर्नुहोस् है, आँखा लगाइराख्नुपर्छ। त्यही भएर चाहिँ साथीहरूलाई मैले पहिले भनेको, किनभने अब यो मान्छेले भिडियो पनि गराइरहेछ, यताउता नि हेरिरहेछ भन्नुहुन्छ भनेर चाहिँ मैले यो जानकारी चाहिँ पहिले गरेको साथीहरूलाई है, अचम्म नमान्नु होला भनेर। र साथीहरू, यता आठवटा घर भन्ने मात्रै हो, तपाईँहरूले सुन्दाखेरि ए आठवटा घर मात्रै भन्नुहुन्छ होला, तर एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ यिनीहरूको, हेर्नुहोस्। त्यही भएर किनभने अब तपाईँको यता आँखा लगाइराख्नुपर्छ, साथीहरूलाई पनि टाइम दिनु पर्यो, अब भिडियो पनि बनाउनु पर्यो होइन, जानकारी मुलुकको साथीहरूलाई, अब साथीहरूलाई नै हुन्छ, आफ्नो नेपाली साथीहरूलाई होइन। मैले प्रायः जसो भोगेको कुराहरू सेयर गर्छु, त्यही भएर नै अब आफ्नै नेपाली साथीहरूलाई हुन्छ। अब यता पनि टाइम दिनु पर्यो, यता पनि हेर्नु पर्यो। अब सिसिटिभीमा यिनीहरूको गाडी अब कतिखेर जाने कतिखेर आउने त्यो टाइमै हुँदैन, हेर्नुहोस्। सर गएका छन्, सर आएका छन् है, यिनीहरूलाई अब टाइमै हुँदैन। हे भगवान्, कस्तो घाम लाग्छ, चर्को घाम लाग्छ, कसरी जाने होला, कसरी जाने होला अफिसमा काममा भन्नु छैन। ओहो, कस्तो मुसलधारे पानी आयो, कसरी जाने होला होइन, ड्युटीमा काममा अब भनेको ठाउँमा भन्नु छैन। गाडी सर्र छ, गाडीमा अब घरमा नआउँदासम्म गाडी छ, अफिसमा नपुग्दासम्म गाडी छ, भनेको ठाउँमा नपुग्दासम्म गाडी छ, गाडीहरू सर्र छ। यो पुरै के कारणले वास्तवमा कसरी भएको हो त यो? यो जनताले यसरी कसरी सुविधा पाए? वास्तवमा माथिदेखि नै होला है यो सरकार। अब सरकार ठिक भएकै कारणले होला नि त होइन, सरकार राम्रो भएकै, अब त्यस्तो अब सरकार गद्दारी नभएकै कारणले होला नि त जनताले पनि सुविधा पाउने। जस्तै बाबुआमा धनी भयो भने त छोराछोरी अवश्य धनी हुन्छ होला नि, त्यस्तै होला क्या साथीहरू होइन। त्यही भएर साथीहरू, यहाँको जनताले धेरै सुविधा, अब यहाँको जनताहरू नि एकदम तपाईँको जस्तै अब सरकारले एकदम संस्कार सिकाएर संस्कारमा चाहिँ चल भने जस्तो के हेर्नुहोस्। अब जस्तै तपाईँको यहाँ एक्जाम्पल, तपाईँको यो एरियाको नायकले तपाईँले केही अपुग भयो भने यहाँको जनतालाई चाहिँ कम्प्लेन गयो भने सरकारको पुलिस आएर चाहिँ चापचुप छोपेर चाहिँ जेल हालिहाल्छ, हेर्नुहोस्, त्यस्तो छ। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, अब एकछिन बत्ती जाँदैन, एक सेकेन्ड जाँदैन बत्ती, बुझ्नुभयो नि। हे भगवान्, कस्तो गर्मी भयो यार, कस्तो अब फोन चार्ज गर्नु थियो होइन, हुन्छ नि केही समस्याहरू यो बत्तीको बारेमा, एकछिन जाँदैन। हे भगवान्, जुठो भाँडा खड्किया छ, अब कपडा धुनु थियो, कपडा भिजाएर राखेको छ, भन्नु छैन, एक सेकेन्ड पानी जाँदैन, एक सेकेन्ड बत्ती जाँदैन। भनेपछि कहाँसम्मको अब सरकार रहेछ त हेर्नु त। यो हो नि त लाइन भनेको। त्यही भएर साथी, अब म के भन्न चाहन्छु भने साथीहरू, अब के गर्ने, अब आफ्नो टाउको आफै फोहोर भने जस्तो के, अब जति कराए पनि जति गरे पनि अब त्यस्तै हो, हेर्नुहोस्, लागेको बानी कहीँ जान्न। त्यही भएर साथीहरू, आफ्नै गन्तव्यतिर लागौँ है। प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला होइन। यसलाई फुल वाच हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला।
स्किप नगरेर हेर्नु होला, किनकि सबै कुरो बुझिन्छ नि त, सबै कुरो थाहा हुन्छ साथीहरू। अनि यसलाई सर को को साथीहरूले हेर्दै हुनुहुन्छ सर सेयर गरिदिनु होला, किनभने तपाईँको अब मलेसिया नआउने, विदेश नआउने माहौल भनेको एकदम कम छ। हेर्नुहोस्, अब स्वदेशमा बस्ने स्थिति नै छैन। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सरर सेयर गरिदिनु होला। Thank you so much दिन चाहन्छु। र साथीहरू यो भिडियोलाई सेयर गर्नुभयो भने सबै नेपाली साथीभाइहरूलाई थाहा हुन्छ हैन, मलेसियामा कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने हैन, कसरी हिँड्ने, कसरी चोरहरूसँग टाढा टाढा रहने भन्ने कुराहरू मैले भोगेको कुराहरू सर सेयर गरे हुन्छ क्या साथीहरू। अब मलेसिया नआउने माहौल भनेको नि कमै छ। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सबैको हात हातमा पुऱ्याइदिनु। धन्यवाद दिन चाहन्छु, thank you so much दिन चाहन्छु यसको लागि। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि नि अब भिडियो पनि बनाउनु जरुरी छ। एउटा जानकारीमूलकको भिडियो हो, साथीहरूलाई पनि अब सहायता हुन्छ, सहयोग हुन्छ यो मेरो भिडियो हेरेपछि हैन। र साथीहरू एउटा मेमोरी पनि हुन्छ कि, एउटा चिनो पनि हुन्छ, मैले साथीहरूलाई यसरी मलेसियाको बारेमा हैन भिडियो गराएर सुझाव सन्देश सल्लाह दिने गर्दथेँ भन्ने एउटा मेमोरी पनि रहने भयो, चिनो पनि रहने भयो हैन। र अर्को कुरा मैले भोगेको कुराहरू सेयर गर्न पनि पाउने भएँ के, ताकि साथीहरूलाई थाहा हुने भयो, सहायता हुने भयो हैन मलेसियाको बारेमा। त्यही भएर साथीहरू मैले को को साथीहरूले हेर्दै हुनुहुन्छ, त्यही भएर मैले तपाईँहरूलाई भनेको सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जरमा भनेर भनेको। अनि thank you so much साथीहरू। र साथीहरू आजको मेन टपिक, आजको यो भिडियोको मेन टपिकतिर लागौँ। यो भिडियोको मेन टपिक आज के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने प्लिज को को साथीहरूले हेर्दै हुनुहुन्छ, यदि इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज आजैदेखि स्टार्ट गर्नुहोस्। 1500 2000 रिङ्गेट आफ्नो मान्छेलाई, आफ्नो मान्छेको हातमा आजैदेखि स्टार्ट गर्नुहोस्। आफ्नो मान्छेको हातमा 1500 2000 रिङ्गेट जसरी भए पनि राखिदिनु होला। मलेसियाको इलिगल साथीहरूलाई मैले यो कुरा भन्दैछु कि प्लिज 1500 2000 रिङ्गेट जसरी भए पनि राखिदिनु होला। किन भन्नुहुन्छ भने मलेसियामा इलिगल धेरै भयो हेर्नुहोस्, मलेसियामा इलिगल धेरै भयो हेर्नुहोस्। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, इन्डोनेसिया त्यत्तिकै छ, यो श्रीलङ्का त्यत्तिकै छ, कम्पुजा त्यत्तिकै छ, यो कम्बोडिया त्यत्तिकै, लाओस त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ, यो पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, इन्डिया त्यत्तिकै छ, अफगानिस्तान त्यत्तिकै छ। हेर्नुहोस्, अझै नभएर चाइना पनि छन्, अफगानिस्तान, इराक, इरान त्यत्तिकै छ। हेर्नुहोस्, हामी नेपाली त्यत्तिकै छौँ, इन्डोनेसिया त्यत्तिकै छ। यहाँ धेरै देशको चाहिँ धेरै इलिगल भयो हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसियाको सरकारले चाहिँ, मलेसियाको इमिग्रेसनले चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। हेर्नुहोस्, हेर्नुहोस् है साथीहरू, मैले भोगेको कुरा गर्दैछु। छापा नहानेको रात हुँदैन हेर्नुहोस्। अझै रातिमा 3-4 बजे हान्छ हेर्नुहोस्, आधा रातमा। पासपोर्ट खै, नागरिकता खै, अलि मलाइ जस्तो देख्यो भने, मलेसियन जस्तो देख्यो भने नागरिकता सोध्छ। विदेशी, अब विदेशी टाकटुकै अब पासपोर्टै सोध्ने भयो, सबै पासपोर्ट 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 भनेर सोध्छ हेर्नुहोस्। अब आफूसँग केही हुँदैन, हामी इलिगल हुन्छौँ, हामीसँग पासपोर्ट हुँदैन, केही हुँदैन। त्यतिखेर के गर्ने त? छोपेर लग्छ होइन, टाकटुक्क छोपेर लग्छ अनि जेल हाल्छ।
झापझुप्प छोप्छ अनि लरीमा हाल्छ। लरीमा हालिसकेपछि जेल हाल्छ। जेलको कति वर्ष बस्ने, 1 वर्ष बस्ने कि 2 वर्ष बस्ने, कति साल बस्नेको अवधि तोकिदिएको हुन्छ, त्यति साल बस्ने। अनि आर्मी क्याम्पमा फाल्छ। आर्मी क्याम्पमा फालिसकेपछि आर्मी क्याम्पमा लगेर जान्छ। अनि तेरो मान्छेलाई कन्ट्याक्ट गर भन्छ, टिकट किन्न पठा, तेरो मान्छेलाई कन्ट्याक्ट गर। त्यो पनि आफैले हो, भन्दैन, आफैले हो। त्यहाँ जुगाड गर्नुपर्छ, को छ के छ, को छ के छ होइन। त्यहाँको नाइकेहरू अब फोन गर्नु पर्यो यताउता, आफै कन्ट्याक्ट गर्ने हो। म यहाँ छु, मलाई टिकट काटेर ल्याइदिनु, मलाई ट्राभल डकुमेन्ट बनाएर ल्याइदिनु, टिकट काटेर ल्याइदिनु भनेर चाहिँ फोन गरेर भन्नुपर्छ। हो, त्यतिखेर काम लाग्छ क्या। हेर्नुहोस्, 1500 2000 रिङ्गेट जतिखेर तपाईँले जब राखिदिनु भएको थियो नि आफ्नो मान्छेकोमा, भिसा भएको मान्छेकोमा, आफ्नो गाउँठाउँको मान्छेकोमा होइन, भिसा भएको मान्छेकोमा त्यसको हातमा त्यो 1500 2000 रिङ्गेट राखिदिनु भएको थियो नि, हो त्यतिखेर काम लाग्छ क्या भनेको मैले। त्यही भएर आजदेखि इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने, मलेसियामा बस्नु अवैधानिक बस्दै आउनुभएका साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज आजैदेखि स्टार्ट गर्नुहोला। 1500 2000 रिङ्गेट आफ्नो मान्छेकोमा हुन्छ कि आफ्नो गाउँठाउँकोमा, आफ्नो गाउँठाउँ मान्छेकोमा हुन्छ कि कलिङ भिसा भएको है, फेरि उहाँहरूको हातमा जसरी भए पनि राख्नु दिनु होला, एनी how है। Thank you so much भन्न चाहन्छु। र आजको यो भिडियोको मेन टपिक भनेको यति नै हो साथीहरू है। र अर्को र thank you so much, थोरै समय निकालेर बनाएको भिडियो हो साथीहरू है। र म thank you so much पनि दिन चाहन्छु फुल वाच हेरेकोमा, सब्सक्राइब गरेकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सेयर गरेकोमा होइन। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा, स्किप नगरेर हेरिदिएकोमा thank you so much भन्न चाहन्छु। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला है, आराम कुशल रहनुहोला भन्न चाहन्छु। र साथीहरू, आफ्नो ख्याल गर्नुहोला। र म पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू, अपडेट चाहिँ हुनैपर्छ। त्यही भएर चाहिँ म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर होइन। तबसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। अहिलेलाई म ओके बाई भन्न चाहन्छु। ओके बाई बाई साथीहरू।